नमस्ते साथीहरु, स्वागत छ मेरो यस भिडियोमा। साथीहरु, आजको यस भिडियोमा पुरानो टिकटोक एकाउन्टलाई कसरी लगइन गर्ने, आजको यस भिडियोमा मैले तपाईहरुलाई सम्पूर्ण तरिकाहरु सिकाउने छु। त साथीहरु, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरु माझ सेयर गरिदिनु होला। ल त साथीहरु, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरु, पुरानो टिकटोक एकाउन्ट लगइन गर्नको लागि सबैभन्दा पहिला तपाईहरु आफ्नो मोबाइलको टिकटोक एपलाई ओपन गर्नुहोला। यसरी टिकटोक एपलाई ओपन गरिसकेपछि तपाईहरुले यहाँ नोटिफिकेसनलाई एलाउ गरिदिनु होला। यसरी नोटिफिकेसनलाई एलाउ गरिसकेपछि तपाईहरुले स्किपमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरु, टिकटोक मजाले चलिरहेको छ। त्यसपछि तपाईहरुले टिकटोकको प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरुले लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले युज फोन इमेल युजर नेममा सबैभन्दा टपमा रहेको त्यसमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि साथीहरु तपाईले इमेल अर युजर नेममा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो जुन पुरानो टिकटोक एकाउन्ट रहेको थियो त्यसको युजर नेम राख्नुहोला। मैले यहाँ आफ्नो पुरानो टिकटोक एकाउन्टको युजर नेम राखिदिन्छु। यसरी तपाईहरुले पनि राख्नुहोला। यसरी राखिसकेपछि साथीहरु तपाईहरुले कन्टिन्यूमा क्लिक गरिदिनु होला। र साथीहरु तपाईहरुले यदि पासवर्ड थाहा छ भने तपाईहरुले पासवर्ड राखेर कन्टिन्यूमा क्लिक गर्नुहोला। यदि तपाईहरुलाई पासवर्ड थाहा छैन भने तपाईहरुले फोन नम्बरमा क्लिक गरेर तपाईहरुले आफ्नो पुरानो टिकटोक एकाउन्ट जुन नम्बरबाट खोल्नु भएको थियो त्यो नम्बर राखेर तपाईहरुले कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि साथीहरु तपाईको जुन नम्बर राख्नु भएको छ त्यो नम्बरमा एउटा ओटिपी कोड जान्छ। त्यो ओटिपी कोड तपाईहरुले यहाँ राखिदिनु होला। यहाँ मेरो ओटिपी कोड आइसकेको छ, म यहाँ राखिदिन्छु, तपाईहरुले पनि राख्नुहोला। त्यसपछि साथीहरु तपाईहरुले यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ, नयाँ पासवर्ड। तपाईहरुले एउटा नयाँ पासवर्ड क्रिएट गरिहाल्नुहोला। साथीहरु, पासवर्ड क्रिएट गर्दा तपाईहरुले ध्यान दिनुहोला, तपाईले एकदमै हार्ड पासवर्ड राख्नुहोला। यसले तपाईको टिकटोक एकाउन्टलाई ह्याकिङबाट एकदमै सेफ हुन्छ। र यसरी पासवर्ड राखिसकेपछि तपाईहरुले कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गर्ने बित्तिकै साथीहरु यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो पुरानो टिकटोक एकाउन्ट जुन थियो त्यो यहाँ आइसकेको छ। तपाईहरुले यहाँ कन्ट्याक्टलाई एलाउ गरिदिनु होला र ओकेमा क्लिक गरेर प्रोफाइलमा क्लिक गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ मेरो पुरानो टिकटोक एकाउन्ट आइसकेको छ। त साथीहरु तपाईहरुले यसरी आफ्नो पुरानो टिकटोक एकाउन्टलाई लगइन गर्न सक्नुहुन्छ। त साथीहरु तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद, मिलौला अघिल्लो भिडियोमा।